बाइक छ त बाइकमा छोडिदिउँला भनेर।
नै अटो आउँदैछ, म अटोमा जान्छु।
सुन न, के हुन्छ र बाइकमा छोडिदिइहाल्छु नि,
नै म अटोमा जान्छु यार।
के हुन्छ बाइकमा छोडिदिइहाल्छु नि।
अटोमा जान्छु।
कस्तो रोड मान्न, छोडिदिन्छु नि म बाइकमा। केही हुन्न क्या, छोडिदिइहाल्छु नि म।
पोखरी। पोखरी। लगिदिनु न, जति भयो भने दिन्छु क्या भरे। कति हो? लगिदिनु न, लगिदिनु न दाइ। कति कति भन्नुभयो? नै लगिदिनु म त जति भयो दिन्छु क्या, लगिदिनु न।
राख्नु न, कहाँ
नै म आफै गइहाल्छु।
म पुऱ्याइदिन्छु कि,
नै म आफै गइहाल्छु कि।
म पुऱ्याइदिन्छु भनेर छु त्यो,
नै म आफै जान्छु।
म पुऱ्याइदिइहाल्छु नि भाइ, म पुऱ्याइदिन्छु है,
नै म आफै जान्छु।
म पुऱ्याइदिन्छु भनेर छु त्यो।
आफै जान्छु कि म, प्लिज आफै जान्छु।
म
आफै जान्छु कि।
त्यो लडाइरहेको फेरि हेर न, मान्छेको अगाडि बेइज्जत नगर न,
आफै जान्छु कि म।
प्लिज आऊ न, म पुऱ्याइदिन्छु।
आफै जान्छु, आफै जान्छु।
ए चलाउनु आउनु,
नै आफै जान्छु कि म।
म पुऱ्याइदिन्छु कि,
नै
आउनु, म पुऱ्याइदिन्छु कि,
नै म आफै जान्छु कि।
के हुँदैन, आउनु
नै म आफै जान्छु। नै म आफै जान्छु कि।
आउनु, म पुऱ्याइदिन्छु भने क्या, विश्वास त गरेर कमसेकम म पुऱ्याइदिन्छु भने क्या,
नै नै कि म आफै जान्छु। नै नै म आफै जान्छु। नै म आफै जान्छु कि। छोड्नु न, मैले चिनेकै छैन तपाईँले, म किन समात्नुहुन्छ कि? छोड्नु न, छोड्नु न, म आफै जान्छु कि।
म पुऱ्याइदिन्छु भने क्या,
छोड्नु न,
नाटक नगरेर
छोड्नु न। कहाँ हो र तपाईँको घर? मैले चिनेकै छैन तपाईँलाई त्यसै।
आउनु, म पुऱ्याइदिन्छु क्या,
नै म आफै जान्छु कि। छोड्नु, म आफै जान्छु अटोमा।
नाटक नगरेर सबले हेरिरहेको छ, बेइज्जत हुन्छ कि फेरि, आउनु
मैले चिनेकै छैन तपाईँलाई, मैले चिनेकै छैन, कहाँबाट जाने म?
त्यो कुरा आउन, म पुऱ्याइदिइहाल्छु भने क्या, म पुऱ्याइदिन्छु, म पुऱ्याइदिन्छु क्या,
नै म जान्न कि। नै म जान्न कि। नै नै म जान्न, म आफै अटोमा गइहाल्छु।
त्यो कुरा म पुऱ्याइदिन्छु क्या, त्यो
अटोमा।
उहाँले चिन्नु भएको छैन, तपाईँलाई जाने नि अप्ठ्यारो भइहाल्छ नि।
पोखरी हो,
म पुऱ्याइदिन्छु।
पोखरी। नै चिनेको छैन, चिने मैले चिनेकै छैन नि उहाँलाई।
मेरो गर्लफ्रेन्ड हो यार, रिसाएर आइरहेको हो क्या, मेरो गर्लफ्रेन्ड हो क्या, मेरो यहीँ हो, यहीँ हो,
मैले चिनेको छैन भन्नु
मेरो गर्लफ्रेन्ड हो यार दाइ यार, मेरो गर्लफ्रेन्ड हो क्या,
चिनेको छैन, मैले चिनेको छैन, मैले उहाँलाई चिनेको छैन,
मेरो गर्लफ्रेन्ड हो दाइ, त्यही भएर मेरो गर्लफ्रेन्ड हो क्या, त्यही भएर
मैले चिनेको छैन तपाईँलाई,
यस्तो नाटक नगरेर यार, यो सानो कुराले रिसाउनु पर्छ फेरि।
चिनेको छैन मैले तपाईँलाई, म कसरी जाने?
यता सुन न, यस्तो कुरा
चिनेको छैन।
पोखरी हो अरे।
पोखरी हो, पोखरी
सुन न, यस्तो हो क्या दाइ, प्लिज क्या, मेरो गर्लफ्रेन्ड हो होइन,
उतापट्टि घर छ मेरो। पोखरी हो, पोखरी।
पोखरी।
अँ माथिपट्टि हो क्या, धनलालको छोरी हो म।
मेरो गर्लफ्रेन्ड हो, रिसाइरहेको थियो कि, त्यही भएर म लिन आएको, मेरो घर यहीँ सुर्खेत,
त्यसो मैले उहाँलाई चिनेको छैन, त्यसै
मेरो गर्लफ्रेन्ड हो दाइ, त्यही भएर जाउँ
मैले उहाँलाई चिनेको छैन,
होइन, मेरो गर्लफ्रेन्ड हो क्या दाइ, प्लिज के बुझ्नु न कुरा, मेरो गर्लफ्रेन्ड हो होइन, रिसाएर आइरहेको थियो कि, त्यही भएर हो क्या, मेरो गर्लफ्रेन्ड हो क्या, त्यही भएर मेरो गर्लफ्रेन्ड हो
के हो भाइ? भए पनि त चिनेकै छैन भने किन समाइरहेको छ?
मैले चिनेको छैन, मैले चिनेको छैन तपाईँलाई,
क्या न साँच्ची यार, मेरो गर्लफ्रेन्ड हो क्या,
मैले तपाईँलाई चिनेकै छैन, त्यसै
होइन कि मेरो गर्लफ्रेन्ड हो क्या, सुन न, यहाँ आउन, हेर
चिनेको छैन कि तपाईँलाई मैले कहाँबाट।
यस्तो कुरा गर्छु कि तिमी लामो जस्तो कुरा नगर न फेरि यार, पुऱ्याउँछु भनेर छ यार,
ए भाइ, के गर्दैछौ तिमीले? के गरेर यत्रो मान्छे एका बिचमा के हो?
यो त चिनेकै छैन भने तिमीले किन जबरजस्ती
मेरो गर्लफ्रेन्ड
किन यस्तो
समातिरहेको त?
हो त यार, प्लिज, मेरो
गर्लफ्रेन्ड पुलिसले जिम्मा लगाइदियो उसलाई।
त्यस्तो होइन,
पुलिसले जिम्मा लगाइदियो। बहिनीले चिनेकै छैन भन्छ भने जबरजस्ती समाएर भन्छ त नि।
होइन मेरो गर्लफ्रेन्ड हो क्या कुरा
गर्लफ्रेन्ड भए त उहाँले चिन्नुहुन्थ्यो त।
होइन, ऊ मसँग रिसाइरहेको थियो त्यही भएर हो क्या त,
रिसाएको भए चिन्दैन, यत्रो मान्छेको ठाउँमा चिन्दैन भन्छ त नि यार।
मैले चिनेको
रिसाएकै भयो त चिन्दैन भन्दैन नि त यार।
होइन त मेरो गर्लफ्रेन्ड हो क्या त, प्लिज के तपाईँलाई सुन्नु न,
हो? यही भएर तपाईँ
त्यही त पहिला
यसको बारेमा तपाईँलाई केही थाहै छैन कि,
ए भाइ चुप लाग भाइ, के हो तिमीले जबरजस्ती किन गर्नु खोजेको?
यत्रो मान्छे यही
तपाईँहरूलाई थाहै
थानामा जबरजस्ती गर्ने होइन नि त यार, यत्रो मान्छेको सामु जबरजस्ती गर्ने हुन्छ कहिले?
भएर यस्तो भएको छ हाम्रो यहाँ नेपालमा।
तपाईँहरूलाई थाहै छैन कि हाम्रो बिचको
राधा चौधरीमाथि
ए थाहा छैन, तर थाहा नपाएकै कारणले त उनले मेरो चिनेकै छैन भने समाधान त उचित होइन नि त यार।
बारेमा, चिनेको छुइनँ दाइ के गर्नु त दाइ फेरि यार, त्यस्तो होइन नि त दाइ, मेरो गर्लफ्रेन्ड हो भनिरहेको छु अनि तपाईँ फेरि
समाधान त राम्रो पछि होइन नि त त्यसरी यार। ल तिम्रो गर्लफ्रेन्ड होला, ल उनले मैले चिनेकै छैन भने गर्लफ्रेन्ड भने जबरजस्ती गर्नु त भएन नि त यार।
मेरो गर्लफ्रेन्ड हो क्या दाइ यार, के हुन्छ
त्यस्तो त होइन, त्यो गर्लफ्रेन्ड होला तर वास्तवमा होला, तर उनले मैले चिनेकै छैन भने जबरजस्ती गर्ने होइन।
होइन उसको र मेरो बिचको बारेमा तपाईँलाई केही थाहै छैन त दाइ।
त्यसै जबरजस्ती हुँदै हुँदैन।
होइन त मेरो गर्लफ्रेन्ड हो, म ल
यदि तिमीले चिनेकै भने नत्र पुलिसको जिम्मा लगाइदिनुहुन्छ।
ए भाइ,
त्यो जबरजस्ती नगर, तिमीले जबरजस्ती गर्दै नगर। त्यत्रो मान्छे बिचमा यार तिमीले जबरजस्ती गर्ने भने कहिले राम्रो बच्ची हो यार। त्यस्तो
मेरो गर्लफ्रेन्ड हो, म गएँ है।
हो ए भाइ, रोक, के गर्दैछौ तिमीले?
चिनेकै छैन भनेपछि
तपाईँहरू यत्रा मान्छेहरू हुँदा एउटा अबला नारीमाथि केही गर्न सक्नुहुन्न?
त्यो के हो? एउटा नारीमाथि यस्तो गर्दा तपाईँ लाज लाग्दैन यार अलिकति?
यो सबै कुरा पुलिस प्रशासनले मात्र लिने हो?
चिनेकै छैन भनेपछि खै
हो, त्यही भएर राधा चौधरी जस्ता महिलामाथि चाहिँ विभेद भएको छ।
अस्ति भर्खरकै घटना थाहा छैन माथि।
अस्ति मात्रै बाबियाचोरमा त्यत्रो घटना भयो। त्यसले गर्दाखेरि हामी सबै सचेत हुनुपर्छ। यस्ता प्रकारका क्रियाकलाप गतिविधिहरू हाम्रा समाजमा भइरहेका छन्। त्यसले गर्दाखेरि हामी सचेत रहनुपर्छ र हाम्रा यस्ता प्रकारका घटनाहरू भोलि हाम्रा चेलीबेटी, हाम्रा छोरीहरूमाथि पनि ती प्रकारका हुन सक्छ। ए भाइ, यस्तो काम कहिले नगर्नु फेरि, बुझ्यौ कि नै?
खै त्यो पुलिस प्रशासनलाई जिम्मा लगाइदिनु पर्यो। भिडियो त हुनु पर्यो।
सम्पूर्णलाई चाहिँ हाम्रो नमस्कार हाम्रो टिमबाट।
नमस्कार, तपाईँ काक्रेविहार टेलिभिजन हेर्दै हुनुहुन्छ।
हामीले चाहिँ यो काक्रेविहार टेलिभिजनका लागि यो भिडियो तयार गरेका हौँ र हाम्रा समाजमा यस्ता थुप्रै घटनाहरू छ जो महिलामाथि यस्ता खालका हिंसाहरू गर्ने यस्ता पुरुषहरू हाम्रो समाजमा थुप्रै छन्। तर हामी त्यस्ता घटनाहरूलाई चाहिँ टुलुटुलु बसेर हेर्न सिवाय अरू केही पनि गर्न सक्दैनौँ। त्यसैले जसरी उहाँले एउटा प्रतिकार गर्ने साहस गर्नुभयो, पुलिसलाई बोलाउनु पर्छ भन्ने खालको एउटा साहस गर्नुभयो, त्यस्तै हामी सबैमा यस्तो खालको साहस चाहिँ आउन जरुरी छ। सबैजनाले महिलामाथि हुने जुन प्रकारका हिंसा छ त्यो हिंसा अन्त्यका लागि हामी सबै एकजुट हुन सक्छौँ कि सक्दैनौँ?
सक्छौँ।
ल, धेरै धेरै धन्यवाद सबैजनालाई, एकदम ताली बजाइदिनु होला।
तपाईँ हेर्दै हुनुहुन्छ काक्रेविहार टेलिभिजन।
नमस्ते, यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक र कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
त्यति मात्रै होइन, के गरेर सर त्यो सब्सक्राइब गर्न पनि नभुल्नु होला।
मलाई थाहा थिएन, मैले त साँच्चीकै होला जस्तो लाग्यो।
ओके भाइ, तर मैले जस्तो चाहिँ कसैले नगर्नु होला है।